सम्पूर्णमा नमस्कार। न्युजकुरा.कमबाट म नारायण भण्डारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो पृष्ठभूमिमा केही घरहरू तपाईँहरूले देखिरहनु भएको छ। हामीले आजको यो भिडियो तयार पार्ने कोसिस गरिरहेका छौँ। यतिखेर म गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 1 अस्लेवामा छु र यो बस्ती जुन तपाईँले देखिरहनु भएको छ 2076 साल साउन 6 गते आएको अविरल वर्षाका कारण गएको पहिरोको कारण सत्यवती गाउँपालिका वडा नम्बर 3 सिङदीबाट विस्थापित भएका नागरिकहरूको यो नयाँ बस्ती हो र यो ठाउँलाई नै नयाँ बस्ती भनिँदो रहेछ। अहिले चिटिक्क परेका घरहरू हामी देखिरहेका छौँ। यो पछिल्लो समय अस्लेवा विशेष गरी कृषिमा एउटा क्रान्ति नै गरेको छ भन्नुपर्छ। केही वर्ष अगाडिसम्म यहाँ खासै यस्तो खालको वातावरण थिएन। स्थानीय सरकार आइसके पछाडि अहिले यहाँ खेती किसानी एकदमै बढेको छ। व्यावसायिक किसानको सङ्ख्यामा पनि वृद्धि भएको छ। विशेष गरी यो सिजनमा यहाँका किसानहरू आफ्ना बारीहरूमा लटरम्म काँक्राहरू उत्पादन गरिरहेका छन्। सिमीका झालहरूमा सिमी लटरम्म फलिरहेका छन् र बजारीकरणको पनि खासै ठुलो चिन्ता यहाँनिर रहेनछ। आज यो अस्लेवा गाउँ घुम्ने र तिनै किसानहरूका खेतबारीमा पुग्ने जमर्को पनि गरिरहेका छौँ र यहाँका विभिन्न परिवेशलाई यो भिडियोमा हामीले समेट्ने जमर्को गरिरहेका छौँ। क्यामेरामा मलाई सहयोग गरिरहनु भएको छ मेरा प्रिय मित्र कृष्ण पाण्डे छेत्रीले।
त्यहीँ कि पर्सि
यो बस्तीको शिरमा देखिएको त्यो पारीको अग्लो डाँडा सत्यवती डाँडा हो र त्यो पर्यटकीय हिसाबले र त्यहाँको धार्मिक महत्त्वका हिसाबले अत्यन्त महत्त्व बोकेको ठाउँ पनि हो। पृष्ठभूमिमा त्यहाँसम्म सडक पहुँच रहेछ भन्ने कुरा हामी प्रष्ट देख्न सक्छौँ। गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाको एउटा प्रमुख गन्तव्य स्थल, पर्यटकीय स्थल पनि हो र देशभरका 100 गन्तव्य मध्येको एक गन्तव्य स्थल पनि हो, जहाँ पुग्न साथ हामी मन्त्रमुग्ध हुन्छौँ। उत्तरतर्फ हामी हिम श्रृङ्खला देख्न सक्छौँ, त्यहाँको मनोरम वातावरण, आहा कसको मन लोभिँदैन र। यो अस्लेवाको ठाउँबाट हामीले त्यो दृश्यलाई, त्यो डाँडालाई मात्रै देख्न सकिरहेका छौँ। त्यहाँ पुग्यौँ भने त्यहाँको दृश्य अत्यन्त सुन्दर छ। कृष्ण, यहाँको परिवेशको बारेमा अलिकति जाओस्।
यो यसलाई चाहिँ हामी सत्यवती भनेर चिन्छौँ, जुन चाहिँ अहिले हाम्रो नेपालको सन्दर्भमा पर्यटकीय गन्तव्य 100 मध्ये एक रहेको छ यो गुल्मी जिल्लामा। र यसको उता पारिपट्टि चाहिँ हामीले पर्वत बागलुङ का सिमानाहरू देख्न सकिन्छ उहाँ त्यहाँ गइसकेपछि। र पारिपट्टि अहिले चाहिँ यो सायद यो मौसम नखुलेर पनि होला, त्यहाँ हामी सत्यवतीमा टेकिसकेपछि त्यहाँ पारिपट्टि चाहिँ माछापुच्छ्रे हिमाल पनि देख्न सक्छौँ। र उहाँ गइसकेपछि चाहिँ अहिले विशेष गरेर पछिल्लो समयमा सङ्घीयता आइसकेपछि त्यहाँ चाहिँ एकदमै विकास चाहिँ तीव्र गतिमा बढिरहेको र स्थानीय सरकारले पनि त्यसलाई चाहिँ एकदम प्रमोट गर्नका लागि चाहिँ एकदम लागि परेको कुरा र त्यहाँ चाहिँ स्थानीय वडा अध्यक्षज्यूले पनि एकदमै अहोरात्र खटिएर चाहिँ यो ठाउँको चाहिँ विकास गर्नका लागि चाहिँ लागि परिरहनु भएको छ।
खास गरी टाढाबाट आउने जो पर्यटकहरू आन्तरिक होस् वा बाह्य, उहाँहरूका लागि रुटको कुरा गर्दा त्यहाँसम्म पुग्नका लागि सडक मार्गको पहुँच कुन अवस्थामा छ, कहाँबाट कसरी जान सकिन्छ, अलिकति जानकारी गराउनुहोस्।
हजुर हजुर, हामी चाहिँ यो गुल्मी जिल्लाको करिब यो पूर्वतिर अवस्थित छ यो अस्लेवा चाहिँ। रुद्रवेणी जुन कालीगण्डकी र बडीघाट को जुन सङ्गम स्थल रुद्रवेणी छ, त्यहाँबाट सायद त्यहाँ पुग्नको लागि 16 किलोमिटर जतिको चाहिँ दूरी छ। त्यहाँ रुद्रवेणी जिरोबाट हामी चाहिँ कुणादी भन्ने एउटा वन छ, त्यहाँबाट माथि आइसकेपछि यो अस्लेवा जहाँ हामी चाहिँ अहिले भिडियो खिचिरहेका छौँ। र यहाँबाट चाहिँ करिब 12 किलोमिटर ल 13 किलोमिटर, बढीमा 13 किलोमिटर चाहिँ यो माथि हिँडिसकेपछि त्यहाँ चाहिँ हामी आफै आफ्नो गन्तव्य चाहिँ पुग्न सक्छौँ सत्यवती।
खास गरी तपाईँ यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ यो अस्लेवाको, र एक शिक्षक पनि हुनुहुन्छ।
हजुर हजुर
यहाँ तपाईँले श्रीराम माविमा अध्यापन पनि गराउँदै आइरहनु भएको छ।
हजुर,
यो गाउँको लोकालिटी र पछिल्लो समय हिजोको अस्लेवा र आजको अस्लेवालाई कसरी बुझ्नु भएको छ?
यो धेरै कुरामा एकदम के भिन्नता छ नारायणजी। जस्तो कि पहिलाका मान्छेको अब जीवन परिस्थिति तुलनात्मक तरिकाले भन्ने हो भने एकदम आमूल परिवर्तन छ। त्यस्तै गरी कृषिमा आधुनिकीकरण भइरहेको छ। विशेष गरेर मान्छेहरूले चाहिँ आफू चाहिँ कसरी चाहिँ सक्षम हुने, कसरी आत्मनिर्भर बन्ने भन्ने कुरामा चाहिँ एकदमै अहिले मनोचिन्ती गरेको चाहिँ म प्रत्यक्ष रूपमा देखेको पनि छु। मानिसहरू विशेष गरेर सिप सिक्नका लागि अहिले चाहिँ प्रेरित हुनुभएको छ, महिला दिदीबहिनीहरू पनि होइन। पहिलाको अवस्था र अहिलेको अवस्था हेर्ने हो भने चाहिँ भौतिक परिवर्तन, जस्तै भौतिक पूर्वाधारका यिनी बाटोघाटो, यिनी कुल के यिनी करेसाहरू होइन, यिनी सबै चाहिँ अहिले एकदम राम्रो पनि छ।
र अझै बाँकी चाहिँ हुन छ जस्तो मलाई लाग्छ अहिले।
पहाडका धेरै गाउँ रित्तिँदै गएको अवस्था छ, तर हामी यहाँ आउँदा अस्लेवा अझै भरिभराउ भएको हो कि जस्तो पनि भान भइरहेको छ।
हजुर
खास गरी कृषिजन्य उत्पादनमा अहिले अगाडि बढिरहेको हामीले पायौँ।
हजुर,
यहाँका उत्पादनको बजारीकरणको अवस्था साँच्चीकै यो व्यावसायिकता अपनाइसके पछाडि यहाँको पारिवारिक स्थिति र यहाँको आर्थिक स्तरमा केही उन्नति भएको के छ अवस्था?
यो विशेष गरेर अहिले चाहिँ स्थानीय सरकारले पनि यो बसाइसराईलाई न्यूनीकरण गर्नका लागि शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, पानीमा चाहिँ जनतालाई एकदमै सहज रूपमा चाहिँ आपूर्ति गरेको चाहिँ यो प्रयत्न गरेको छ। अरूभन्दा पनि विशेष गरेर रोजगारका सिलसिलामा होस् अथवा भनौँ न यो एउटा 100 दिने रोजगारले पनि धेरै चाहिँ प्रभाव पारेको छ। मान्छेलाई एउटा रोजगार नभइसकेपछि तराईतिर झर्ने, त्यसपछि अहिले म पढाउने स्कुलमा पनि एकदम राम्रै एउटा जिपिएले चाहिँ विद्यार्थीहरू पास भएका छन्। शिक्षाको सन्दर्भमा गुणस्तरीयता छ, स्वास्थ्यको सन्दर्भमा चाहिँ स्वास्थ्य इकाइहरू रहेका छन्। त्यस्तै गरेर अब लुम्पेकबाट चाहिँ हाम्रो गाउँबाट चाहिँ जीपहरू चाहिँ करिब करिब 17-18वटा र 3वटा चाहिँ बुटोलसम्मका लागि, त्यसपछि एउटा बस चाहिँ रेगुलर आउने र जाने सहज चाहिँ वातावरण अहिले चाहिँ यातायातको सन्दर्भमा रहेको छ। जसले गर्दाखेरि यिनी मलाई लाग्छ जस्तै यो मौसमको हिसाबले पनि यो चाहिँ एकदम अनुकूल छ हामीलाई होइन, किनकि माथि लुम्पेकमा भन्दा यहाँ चाहिँ एकदम ठिक्क मौसम अनुकूल मिल्ने र तराईतिरको भन्दा चाहिँ एकदमै गर्मी चाहिँ नहुने। यहाँ विशेष गरेर 32 देखि 35को सेरोफेरोमा चाहिँ सायद एकदम गर्मी भनेको 35 सम्म चाहिँ जान्छ यहाँ। र त्यसले गर्दा पनि एउटा वातावरण अनुकूल चाहिँ हामीलाई चाहिँ मौसम पनि रहेको र सबै कुराको चाहिँ भनौँ न एउटा कृषिका हिसाबले, रोजगारका हिसाबले अब अहिले विशेष गरेर युवा शक्ति नभए तापनि महिला दिदीबहिनीहरूले चाहिँ उद्यमशीलता गर्नुपर्छ है भन्ने चाहिँ ध्येय चाहिँ यहाँको रहेको कारणले गर्दाखेरि जीवनस्तर केही सहज रूपमा भएको हो कि जस्तो चाहिँ मलाई चाहिँ लागेको छ नारायणजी।
हस्, धन्यवाद।
Thank you.
यतिखेर हामीसँग कमलजी हुनुहुन्छ, जो यहाँका शिक्षक हुनुहुन्छ, यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ। यहाँको समग्र परिवेशको बारेमा अलिकति जानकारी गराउनुहोस् न। यो भिडियो हेर्दै गर्दा साँच्चीकै अस्लेवा कस्तो छ?
अस्लेवा समग्रमा सत्यवती गाउँपालिकाको एउटा अनुपम उपहार जस्तो लाग्छ मलाई। यहाँ चाहिँ अब तल बडीघाट र कालीगण्डकीको थोरै माथि रहेको यो भूभाग चाहिँ एकदमै राम्रो छ। यहाँ सबै जात जाति बसोबास गर्ने हरियाली टकमक्क अनि सत्यवतीको काखमा अवस्थित भएको कारणले गर्दा यो एकदमै राम्रो छ।
अनि तपाईँ त एउटा कलाप्रेमी पनि हुनुहुन्छ, मलाई थाहा छ तपाईँको ब्याकग्राउन्ड होइन, अलिकति तपाईँ एउटा नृत्यकर्मी सँगसँगै गायन क्षेत्रमा पनि एउटा यहाँबाट कलाकारिता गरिरहेको मान्छे पनि हुनुहुन्छ। यो अस्लेवालाई कलाकारिताको नजरबाट हेर्दा यहाँका प्रतिभाहरूका लागि यो भूमि कस्तो छ, कतिको उर्वर छ, कतिको सम्भावना छ, नयाँ प्रतिभाहरू छन् कि छैनन्, के छ अवस्था?
हजुर, एकदमै यसो त यो भूमि उर्वर पनि मानिन्छ, किनभने हामीले दिनैजसो म चाहिँ श्रीराम माध्यमिक विद्यालयको शिक्षक नै हो। अनि त्यहाँ चाहिँ हामीले दिनैजसो यसो साङ्गीतिक कार्यक्रम चाहिँ एउटा माइन्ड फ्रेस गर्ने, एउटा सङ्गीत भनेको मनलाई प्रफुल्ल पार्ने एउटा हतियार पनि हो। त्यसैले यहाँबाट हाम्रो यहाँ कृष्ण दाई पनि हुनुभयो, उहाँहरूको पनि एल्बम छ, लालुमाया कुँवर अहिले देश हाँक्ने कलाकारको रूपमा अनि थुप्रै आउनु भएको छ। यसपछि पनि एकदम यहाँको विद्यालय चाहिँ पालिका स्तरमै पनि प्रतिस्पर्धा गरेर यहाँका यो नयाँ बस्तीको टिम भनौँ एकदमै राम्रो छ। कलामा एकदमै सम्भावना बोकेका अहिलेका नानी बाबुहरू एकदमै गीत सङ्गीत भनेपछि रुके हुने अनि पढाइमा जागरुक गराउन पनि एक किसिमको भूमिका चाहिँ खेलेको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सामान्य पानी परेर अझै पनि छिटा त पर्दैछ, तर यो मौसम अत्यन्त आनन्दित देखिन्छ। यो गाउँ आहा सुन्दर दृश्य छ। गाउँ नै भयो भने यातायातको राम्रै पहुँच पुगेको देखिएको छ। सवारी साधनहरू प्रशस्त चल्दा रहेछन् यो ठाउँमा। हामी घुम्दै गर्दा अत्यन्त रमाइलो पनि लागिरहेको छ यो ठाउँ। तपाईँहरूले दृश्य हेरिरहँदा त्यो खालको अनुभूति पनि गरिरहनु भएको छ होला। यो ठाउँको पूर्वपट्टि शिरमा आलमदेवी थान रहेको छ र त्यहाँ यो डाँडाको सुन्दर दृश्यसँग यो पृष्ठभूमि ब्याकग्राउन्डमा हामी देख्न सक्छौँ। यहाँका बारीहरूमा तरकारी खेती, काँक्रा यतापट्टि देख्न सकिन्छ। भर्खरै रोपेका मकै उम्रिसके पछाडि अहिले परेको पानीले केही राहत पनि महसुस भएको छ। टनेल बनाएर पनि यहाँ तरकारी खेती गर्ने गरिएको छ। मेहनती, विशेष गरी अझै अग्रपङ्क्तिमा महिला दिदीबहिनीहरू यस क्षेत्रमा कृषिमा जुटेको हामी पाउँछौँ। पुरुषहरू प्राय वैदेशिक रोजगारमा रहने र विभिन्न कारणले बाहिर रहनुपर्ने गर्दा पनि मेहनती महिला दिदीबहिनीहरूले अहिले गाउँको मुहार नै फेर्न सफल हुनुभएको छ। हिजोको अस्लेवा र आजको अस्लेवाको पहिचान नै बदल्न सफल हुनुभएको छ।
गर्नुहुन्न कि
बुवा
सुन्नुहुन्न कि
के गर्दै हुनुहुन्छ? बुवाले मकै, हामीले त मकै खन्ने भन्छौँ, हुन त मकै खन्ने होइन, मकैलाई चाहिँ गोडमेल गर्ने हो। गाउँले भाषामा मकै खन्ने पनि भनिन्छ। बाक्लो भएका बिरुवाहरूलाई उखेलेर अर्को ठाउँमा, पातलो भएको ठाउँमा सार्दै हुनुहुन्छ बुवाले। यतिखेर यी मकैका बोटहरू बिस्तारै हुर्किँदैछन्। यतिखेर सूर्य क्षितिजमा डाँडाको नजिक नजिक जाँदैछ र आफ्नो प्रकाशलाई
पछाडि गहन दुइटै दौडिँदै सर भन्दै दौडिँदै गयो।
यहाँबाट लुकाउने कोसिस गरिरहेको छ। लुकामारी खेल्ने तर्खरमा छ, अझ भनौँ यो सन्ध्या हुने तर्खरमा छ। यो मनोरम दृश्य हामी पारिपट्टि देख्न सक्छौँ। यो डाँडा बौवाको डाँडा हो है। यसको तलपट्टि गाउँ रिमुवा रहेको छ। हामी देख्न सक्छौँ सुन्दर दृश्य। र हामी यतिखेर अस्लेवाको यो देउ डाँडा भन्ने ठाउँमा छौँ। हेऱ्यौँ भने यहाँका बारीहरू तरकारी खेतीले भरिएका छन्, सिमी फुल खेलिरहेका छन्। यतापट्टि काँक्रा। किसान कुमारीजी हुनुहुँदो रहेछ यहाँ, उहाँसँग हामीले कुराकानी गर्नेछौँ। खास गरी यसरी काम गर्दाको अनुभव र यसको अवस्था के छ, कस्तो छ भन्ने सन्दर्भमा उहाँसँग कुराकानीलाई पनि हामी जोड्नेछौँ। हामी बिस्तारै यहाँका दृश्यहरूलाई पनि कैद गरेर छौँ। माथि आलमथानको काखमा रहेको यो देउडाँडा, यो बस्ती पनि अत्यन्त सुन्दर छ। यो पहाडी परिवेश, यो रमाइलो वातावरण हामी देखिरहेका छौँ। हरेक घरमा केही न केही खेती गरिरहनु भएको छ। कसैले पशुपालन, कसैले तरकारी खेती यहाँनिर गरेको नै रहनु भएको छ। तपाईँले यो पृष्ठभूमिमा देख्न पनि सक्नुहुन्छ। र आज यो गाउँ घुम्दा निकै आनन्द आइरहेको छ। यतिखेर हामी व्यावसायिक रूपमा बाख्रा पालन गरिरहेको फर्ममा आइपुगेका छौँ र यहाँ शङ्करजीले यो फर्म सञ्चालन गरिरहनु भएको रहेछ र साथी कृष्ण शङ्करजीलाई खोज्दै अगाडि गइरहनु भएको छ। केही यहाँ लोकल प्रजातिका कुखुराहरू पनि छन्, बाख्राहरू छन्। हामी यहाँको दृश्य देखाउनेछौँ।
हो।
यिनीहरू सहजै मानिसहरूका भाषा बुझ्न सक्छन्। सायद उहाँले आह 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 भन्ने बित्तिकै धेरै कुखुराहरू आइपुगेका छन्। यी कुखुराहरूको यो दैनिक दिनचर्या हो। उहाँले आ भन्ने बित्तिकै चारो आउँछ भन्ने बुझ्दा रहेछन् क्यारे सायद। शङ्करजी, तपाईँले व्यावसायिक रूपमा यो पशुपालन सँगसँगै कुखुरा पालन पनि गरिरहनु भएको रहेछ, कस्तो छ यसको अवस्था?
यसको अवस्था अब अहिले सुरुवात हो अरे, सुरुवात गर्दैछु, धेरै भएको छैन, ठिकै छ, गरिरहेछ, हुन्छ भन्ने आश छ।
हजुर। अनि प्राय युवाहरू देशमा सम्भावना नदेखेर विदेशिने, पलायन हुने अनि पहाडमा सम्भावना नदेखेर तराई पुग्ने यो चरण चलिरहेका बेला एउटा युवा यो शङ्करले यहाँ के सम्भावना देख्यो?
यहाँ चाहिँ विशेष त हाम्रो ठाउँ भनेको चाहिँ कृषिमा अहिले बढी आकर्षित भएको कारणले होइन, अहिले चाहिँ यहाँ चाहिँ होइन हाम्रो चाहिँ यहाँ घाँसहरू प्रशस्त मात्रामा छ। हामीले चाहिँ यहाँ चाहिँ विशेष गरेर चाहिँ बाख्राहरूले चाहिँ केही सम्भावना भएको कारणले हुन्छ कि भन्ने आशा अहिले अब गरिरहेको यो बल्ल सुरुवात हो, यो धेरै 4-5 महिना।
कति भयो तपाईँले यो फर्म सञ्चालन गरेको? अहिले सुरुवात। योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
योभन्दा पहिला चाहिँ म घरै थिएँ, केही समय चाहिँ म इन्डियातिर गएँ, 3 वर्ष चाहिँ म इन्डियातिर बसेको।
ए हजुर। ए
अहिले पछि चाहिँ आइसकेपछि अब यतै फ्री टाइममा चाहिँ गरौँ एकछिन।
कति लगानी गर्नुभएको छ फर्ममा?
लगानी छ 4, 4.5 जति लगानी भएको।
4.5 लाख जति लगानी गर्नुभएको छ र यसले प्रतिफल दिन त अब केही समय पक्कै लाग्छ, सुरुवाती चरणमा हुनुहुन्छ। बाख्रा चाहिँ कति राख्नु भएको छ?
बाख्रा त अहिले सुरुवात हो, बाहिरबाट लिएको छैन, अहिले 15-16वटा जति छ सबै घर।
ए लोकल प्रजाति हो, खरी बाख्रा।
हजुर,
ए ठिक छ।
दुईवटा थिए पहिला, दुईवटाबाट उत्पादन भएका नै, बाहिरबाट लिएको छैन।
खास गरी तपाईँहरू जस्तो किसानहरूलाई यहाँ सम्भावना देखाउनका लागि पालिका स्तरबाट कस्तो खालको पहल भइरहेको छ?
पहल त खोइ त्यस्तो अहिलेसम्म खासै बाहिरबाट देखिएको छैन, सुरुवात छ, अब गरेपछि पछि चाहिँ हुन्छ कि भन्ने आश गरेछ। अहिले बाहिरबाट चाहिँ केही छैन, सबै आफ्नै हो।
अब यहाँ अरू पनि केही थप्दै हुनुहुन्छ तपाईँले फर्मभित्र?
फर्मभित्र अब बाख्राहरू चाहिँ अब बढाउने भन्ने छ, अब यो लोकल कुखुराहरू पनि अलि बढाउने होइन, घर छन् नि चल्लाहरू छन्, दुईवटा तिनवटा माउहरूले चल्लाहरू निकालेको छन्, ल घर छन् होला 15-16 छन्, तिनी ल्याउने यहाँ लोकल अन्डाहरू भालेहरू चाहिँ बाहिर अहिले चाहिँ गाउँमा कुखुराको भालेहरू पनि पाइनु छोडे होइन पूजाआजाको लागि, त्यसलाई चाहिँ यहाँ आएपछि पूजाआजाको लागि चाहिँ भाले कम नभओस्।
ए हजुर हजुर। ल हामीले आग्रह गर्छौँ यो भिडियो हेरिरहँदा तपाईँहरूलाई कहिलेकाहीँ पूजाआजाका लागि भाले चाहियो भने यो सत्यवती गाउँपालिका आसपास हुनुहुन्छ भने तपाईँहरू यो अस्लेवामा आएर यो देउडाँडामा रहेको शङ्करजीको फर्ममा आउन साथ त्यो पाउनुहुन्छ र सम्पर्क नम्बर पनि छोडिदिन सक्नुहुन्छ तपाईँले।
98 455 84 720
हजुर हो, यो नम्बरमा तपाईँले सम्पर्क गरेर आउन सक्नुहुन्छ। एउटा युवा यसरी कृषिमा झुमिरहेका बेला हामीले प्रोत्साहन गर्ने कुरा पनि त्यो राम्रो कुरा हो। त्यसैले पनि हामी फर्म भिजिट गर्न आयौँ। यो ठाउँमा आउँदा निकै आनन्द पनि अनुभूति भइरहेको छ। हामी काम विशेष अरू नै कामले आएका थियौँ, तर यहाँ आइसके पछाडि मनले मानेन। यी किसानहरूको आवाज पनि लिएर जानुपर्छ। यी युवाहरूले गरेको काम अन्यत्रका युवाहरूका लागि प्रेरणाको स्रोत पनि बन्न सक्छ भनेर हामीले यस्ता फर्महरू देखाउने जमर्को पनि गरिरहेका छौँ। हामी उहाँलाई पछ्याउँदै छौँ। जे होस्, रमाइलो खालको अनुभूति भइरहेको छ। निकै व्यवस्थित हिसाबले बनाउनु भएको रहेछ। यसका लागि कुनै डिजाइन बनाएर कि त्यो तपाईँले आफ्नो हिसाबले डिजाइन गर्नुभएको यो खोरको?
मेरो आफ्नै हिसाब।
ए ए ए ए कहाँ कहाँ के के कसरी राख्दै हुनुहुन्छ बाख्राहरू, मलाई जानकारी गराउनुहोस् त।
अब बाख्रा साँझमा चाहिँ यता थुनिन्छ, अब पाठाहरूको लागि छुट्टै छ, साना पाठाहरूको लागि छुट्टै छ, अब बेहुनी बाख्राहरू छुट्टै छ।
हजुर। ए हजुर।
दिउँसोमा चाहिँ पानी अरू बेला त घाम लाग्दा बाहिरै हुन्छ, आज पानी सानी परेको कारणले बर्खा सिजनलाई चाहिँ यता
अनि यो बाख्रा पालन गर्दै गर्दा यसमा विभिन्न खालका समस्या देखिन सक्छन्, चुनौतीहरू आउन सक्छन्, त्यसको बारेमा कति जानकार हुनुहुन्छ, कति अध्ययन गर्नुभएको छ?
जानका त अलिअलि अब पहिलेदेखि घरमा गरिरहेको यहीँ भयो, अनि अलिअलि युट्युबहरू हेर्ने बाहिर, अब त्यो कारणले गर्दा पनि हो।
ए
अब समस्या त अब विशेष समस्या त हाम्रो उफा छ, उफाले चाहिँ अलि समस्या गर्छ, त्यही पनि औषधिहरू लगाइरहेको छु, औषधिहरू गरिरहेको छु।
प्राविधिक सहयोग चाहिँ कहाँबाट लिनुहुन्छ तपाईँहरू?
पराई त अब हाम्रो पालिकादेखि आउनुहुन्छ, अब त्यति बेला चाहिँ सोधपुछ गर्ने, आफू युट्युबहरूमा हेर्ने, बुझ्ने, पढ्ने।
आहा ए आहा अहिले प्रविधिले पनि सजिलो बनाएको छ होइन?
हजुर हजुर।
निकै खुसी लाग्यो तपाईँ जतिको युवा सम्भावनाको खोजी गरिरहनु भएको छ।
यो तिनवटा एउटै हो होइन,
ए
एउटै आमा
सफलता प्राप्त होस् तपाईँका लागि हामी शुभकामना पनि व्यक्त गर्छौँ। उहाँ आमा हुनुहुन्छ शङ्करजीको आमा। अनि छोरा विदेश नगएर यहीँ सङ्घर्ष गरिरहेछ, यसरी बाख्रा पालन गरिरहेछ, कुखुरा पालिरहेछ, कस्तो लागिरहेछ आमालाई?
कस्तो लाग्ने अब राम्रो
जे होस् खुसी हुनुहुन्छ नि होइन?
खुसी छ। छोराले प्रगति गरेको हेर्न चाहनु।
किन हजुर?
तपाईँ पनि सघाउनुहुन्छ काममा?
अलिअलि
जे होस् घर परिवारका सबै सदस्यको हातेमालो गरेर अगाडि बढिरहनु भएको छ होइन त? त्यो खुसी नै हुनुहुन्छ।
खुसी नै छु।
हस्, खोरबाट निस्किसके पछाडि बाख्राहरूका लागि घाँस खाने ठाउँ यसरी बनाउनु भएको रहेछ। यहाँ पनि बाख्राहरूलाई छुट्टा छुट्टै राख्ने व्यवस्था मिलाउनु भएको छ। बाहिरपट्टि पनि बाहिरबाट जाली लगाएर अत्यन्त व्यवस्थित हिसाबले सानो ठाउँमा पनि जे होस् काम गर्ने प्रयास गरिरहनु भएको रहेछ। अस्ताउँदै गरेको सूर्य पुनः एकपटक तेजिलो भएर उदाएको हामी देखिरहेका छौँ पश्चिमतर्फ। सम्भवतः यो धेरै बेर रहने छैन, केही समय पछाडि यही डाँडामा लुगामारी गर्नेछ र भोलि बिहान हुनासाथ फेरि पूर्वपट्टिबाट बिस्तारै लाली किरण छर्दै उदाउनेछ। यो दिनचर्या हो यो प्रकृतिको। यो मनोरम दृश्य हामी यहाँबाट देख्न सक्छौँ। आहा, मन लोभ्याउने दृश्यहरू। यो दृश्य पारिपट्टि त्यो सूर्यको किरण सँगसँगै यतापट्टि अस्ताउँदो सूर्य हो न त, अनि सर यतापट्टि फर्म सर माथि डाँडामा हेऱ्यो भने फेरि आलमको त्यही दृश्य हामी देख्न सक्छौँ। आहा, सुन्तलाका बोटहरू पनि हामी देखिरहेछौँ यहाँनिर। अहिले सुन्तला खेती गर्ने पनि प्रयास गरिएको रहेछ। हुन त यो परीक्षणकालीन अवस्थामा छ होला, राम्रै फल्छ भन्नुभएको छ।
निक्लेको छ कुखुराको बाहिर निक्लिन्छन् तल्लाहरू।
सिमीका झालहरू हामी देख्छौँ, जता हेऱ्यो त्यतै तरकारी, अचम्म छ।
208।
208 झाल। उहाँ हुनुहुन्छ कुमारीजी।
र मेहनती किसान हुनुहुन्छ। गाउँमै आफ्नो घर धन्दा गर्दा गर्दै पनि फुर्सदको समयमा फेरि तरकारी खेतीमा उहाँले समय दिनुहुन्छ। कुमारीजी, यी तरकारी खेतीमा अथवा यसरी कृषि गर्दा कस्तो अनुभूति भइरहेछ?
हजुर, हामीलाई यो कृषि खेती गर्दा घर बच्चा बच्चीले खाने, हामीले खाने अनि उत्पादन गर्न सकेको हामीले बाहिर बिक्री गरेका छौँ।
हजुर, बिक्री कहाँ हुन्छ?
बिक्री हाम्रो अहिले पैँचोलै लगेको छ।
ए, पैँचोले उठाउँछ यहाँबाट?
हामी पैँचोलाई ल्याइदिन्छ।
ए, भनेको बजारीकरणका लागि कुनै समस्या छैन। रेट चाहिँ कस्तो पाउनुहुन्छ?
रेट त हामीलाई अहिले पोहोर साल राम्रै दिनुभएको थियो र अहिले अब कस्तो रेट छ बल्ल पहिलो लोड हुँदैछ।
पोहोर साल कतिमा बेच्नु भएको थियो प्रति केजी?
प्रति केजी मैले 55सम्म रेट पारेँ।
ए, अहिले पनि सरदर त्यही होला अथवा थोरै तलमाथि होला होइन? भनेको उत्पादन गर्न सके बिक्रीको लागि चिन्ता छैन है।
नै
अनि आम्दानीको राम्रो स्रोत बनाएको छ होइन त?
घर चल्यो
अनि अब यसरी गर्दा तपाईँलाई कहीँ कतैबाट सहयोगहरू प्राप्त भएको छ?
भएन नै।
भएको छैन? अनि पालिकाले के गरिरहेको छ तपाईँहरूलाई? कहीँ पर्दा प्राविधिक सहयोग गरिरहेको छ कि?
खै अझैसम्म मलाई गरे होइन क्या, खै अरूलाई गरे जानिनँ मैले।
ए ल, यो पालिका सत्यवती गाउँपालिका कृषि शाखा विशेष आग्रह गर्छौँ, कुमारीजीकोमा पनि आउनुहोस्, तपाईँहरूको तर्फबाट के हुनसक्छ यसो हेरिदिनु होला, हामी आग्रह गर्छौँ होइन।
म यस्तो म यहाँ किरायमा
यसरी
बसेको, मैले अनुदान सनुदान यताउति केही मागेको छैन, आफ्नै उसले गरेको।
आफ्नो हिसाबले गर्नुभएको छ, तर आउँदा यस्ता किसानहरूलाई पनि प्रोत्साहन गर्न कहीँ न कहीँ पालिका जोडिएको छ भन्नेसम्म पनि बनाउन सकियो भने यी किसानहरूको दिगोपनाका लागि त्यसले कहीँ न कहीँ अर्थ राख्छ। सर, र तपाईँको यो खेती घुमाउनुहोस् न, तपाईँसँगै हामी घुम्छौँ एकैछिन।
छिर्न सक्नुहुन्छ?
ठिक छ, ल तपाईँ सँगसँगै हामी अगाडि बढ्छौँ है।
नजिक भयो कि यो बाटो कम भयो, बाटो नि अनि बिरुवाको दूरी पनि कम भयो।
आहा आहा
अनि अब पहिलो मैले मेरो खुट्टा फ्र्याक्चर भएको थियो, म अलि सकिनँ यो हिँड्न खन्नलाई।
आहा, हजुर।
अब श्रीमानले खन्नुभयो कि नजिक नजिक खन्नुभएछ कि, अनि अलिक गाह्रो भएको छ।
ए, कति जति उत्पादन गर्नुभएको थियो गत साल, कति क्विन्टल?
समथिङ काँक्रा मात्र भन्नुभयो,
हजुर,
काँक्रा मात्र त्यस्तै 7-8 क्विन्टल थियो।
ए 7-8 क्विन्टल। अरू चाहिँ के के उत्पादन गर्नुहुन्छ तपाईँहरू यहाँ?
हामीले बर्खामा काउली, बन्दा, बर्काउली
आहा आहा, हजुर। त्यो अरू काउली बन्दा बर्काउली पनि पैँचोले नै लान्छ कि अरू आउनुहुन्छ लिन?
होइन, हामीले पैँचोलाई चाहिँ दिइन्छ कि
ए, जे उत्पादन गरे पनि पैँचो। यो चाहिँ राम्रो पक्ष रह्यो।
त्यो तर्ती मात्रै हेर्ने भन्नुभयो क्या।
ए, सजिलो पनि भयो होइन, जे होस्। अब यतिमै सीमित रहने कि बढाउने सोचमा हुनुहुन्छ कि के छ?
अहिलेलाई यति चाहिँ छ, अब सकिन्न। अब बर्खामा काउलीहरू बन्दाहरू कुनै आइटम जान्छ।
ए, कति क्षेत्रफलमा छ तपाईँको यो जग्गा?
खै यो त मलाई थाहा छैन, यो थाहा छैन, किरायमा हो बसेको।
ए, भाडामा बस्नु भएको छ?
त्यसो गर्दाखेरि यो कति बिघा कति रोपनी केही थाहा छैन मलाई।
ए ए, अनि कति बुझाउनुपर्छ यो जग्गाको
यो जग्गाको 15 यहाँ छ, तल छ,
वार्षिक रूपमा? वार्षिक रूपमा 15,000। त्यो सहजै तिर्न सक्नु भएको छ होला होइन? यसको उत्पादन गरेको कि अलि मर्का परिरहेछ, के हुन्छ?
ठिकै छ। घाँस छ तल, घाँस पनि किन्नै पर्छ क्यारे, बाहिर पैसै फाल्न पर्छ है।
ए ओहो, के छ बाख्राहरू पनि पाल्नु भएको छ?
बाख्रा दुईवटा भैँसीहरू छन्,
ए हजुर, आहा, जे होस् भैँसी घरका लागि पनि भएको छ, दुध पनि बिक्री हुन्छ?
दुध दिँदाखेरि बिक्री गरिन्छ, नदिँदा अब घर पनि किनेर खाने हो।
ए त्यो त हो, त्यो त हो। अनि तपाईँ जस्ता अन्य दिदीबहिनीहरूलाई के भन्नुहुन्छ तपाईँले आफ्नो तर्फबाट सन्देश केही दिनुहोस् त। धेरै दिदीबहिनीहरू के गर्ने होला भनेर बस्नुहुन्छ, त्यस्ता दिदीबहिनी।
अहिले दिदीबहिनीले होइन, अहिले दिदीबहिनीहरू सबै सचेतन हुन्छ, कृषिमै लाग्नुभएको छ बढी मात्रामा। अब कृषि गरेर घर परिवार यसरी चलाइने भन्ने पनि सबैलाई धारणा भयो। अनि त्यसो गर्दा सबै दिदीबहिनीहरू कृषिमै लाग्नुभएको छ।
हस्, हुन्छ। यतिखेर हामी 4BG कृषि तथा पशुपक्षी फार्म सत्यवती 1 अस्लेवा गुल्मी लेखिएको यो बोर्ड तपाईँले देखिसक्नु भएको छ। हामी नि विभिन्न कृषकहरूका घरमा घुमिरहेका छौँ र यहाँ के के भइरहेको छ त अब हामी देखाउनेछौँ।
एकातर्फ यी सिमी भर्खरै लहरिँदैछ, अब केही समय पछाडि यो उत्पादनको चरणमा जानेछ। र यतापट्टि सिमी लगाइएको रहेछ, यतापट्टि काँक्रा खेती गरिएको रहेछ।
प्रसाद पाण्डे र विष्णु पाण्डे भन्ने रहेछ विष्णु हराउँदैछ नि।
विशेष गरी आज यो गाउँमा घुम्दै गर्दा मलाई साथी कृष्णले धेरै सहयोग गर्नुभएको छ र यहाँको बारेमा जानकारी पनि दिनुभएको छ। कृष्णजीलाई धन्यवाद छ। देवी प्रसाद पाण्डे र विष्णु पाण्डेले सञ्चालन गरेको यो फर्ममा हामी आएका छौँ।
शिक्षक पनि हुनुहुन्छ।
उहाँ श्रीराम माविकै शिक्षक हुनुहुन्छ? ए, यस्तो यहाँ चाहिँ मैले अलि अनौठो देखेँ। शिक्षकहरू दिनभर शिक्षण पेसामा व्यस्त हुनुहुन्छ र बिहान साँझ फुर्सदको समयमा कृषि गर्नुभएको छ। यो आत्मनिर्भरताका लागि यहाँभन्दा ठुलो उदाहरण के हुनसक्छ? हामी मजाले देख्न सक्छौँ। यी पौरखी व्यक्तित्वहरूका लागि हाम्रो तर्फबाट सलाम छ। यो सबैका लागि एउटा नमुनायोग्य कार्य पनि हो। गरे के हुँदैन भन्ने
म्याडमको इन्टरभ्यू लिने नारायण उताबाट।
कार्य हामी यो दृश्यबाट पनि बुझ्न सक्छौँ। यतापट्टि बाख्राहरू पनि केही बाख्राहरू पालन गर्नुभएको रहेछ। आदरणीय दर्शक महानुभावहरू, आज हामी अस्लेवा गाउँ अलिअलि घुम्ने प्रयास गऱ्यौँ र हामी किसानका घर बारीमा पनि पुग्यौँ। यहाँ हेर्दा सरस्वती एक खालको ऊर्जा पक्कै पनि लाग्यो होला तपाईँहरूलाई यो भिडियो हेर्दा। मेहनती किसानहरूले गरेको त्यो पौरखको नतिजा हामी बारीमा प्रष्ट देख्न सक्छौँ र यहाँका हरेक किसानहरूलाई यसै गरी सफलता प्राप्ति होस् र भोलि बजारको समस्या कुनै पनि प्रकारको समस्या नआओस्। सत्यवती गाउँपालिकाले कृषिलाई प्राथमिकता दिएको भन्ने कुरा पनि हामीले जानकारी लियौँ। यहाँ आइपुग्दा हामी पालिकाका सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी त गर्न सकेनौँ, हामी काम विशेषले आएको हुनाले, तर पनि जे होस् यहाँ नतिजा हेर्दा राम्रै देखियो। आगामी दिनमा थप कृषक मैत्री कार्यक्रमहरू आउन् भन्ने हामीले विश्वास पनि गर्छौँ र यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हृदयदेखि आभार प्रकट गर्दै यो भिडियोबाट म नारायण पनि बिदा हुन्छु। नमस्कार।